हाम्रो भेनाको चाहिँ दुईटा किडनी फेल भयो र। Thank you so much for watching this video. मन पऱ्यो भने के गर्नु होला भने, मन परे पनि नपरे पनि सपोर्ट चाहिँ गर्नु पऱ्यो साथीहरू। मेरो कमी कमजोरी चाहिँ टक्क लगाएर कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला, अनि म सुधार्ने छु। हस्, सेवा, नमस्ते। हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँत युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँहरू सम्पूर्ण सामु धेरै पछि आएको छु अनि विशेष गरी तपाईँहरू सम्पूर्ण सामु चाहिँ भिडियो ल्याउन सकिरहेको छुइनँ। आज तपाईँहरूसँग कुरा गर्नु मन परेर चाहिँ आएको छु अनि त्यतिकै किन भनेर चाहिँ आज चाहिँ म तपाईँहरूसँग गफ लाउँदैकन चाहिँ म घरमै बनाएको थुक्पा ठुलो खालके यस्तो हो, यो के भन्छ यस्तो पास्ता टाइपको ठुलो खालको छ, तर मैले चाहिँ झुराएर सानो सानो बनाएको छु अनि म चाहिँ खाँदै कुरा गर्छु। मैले भिडियो नल्याउनुको कारण चाहिँ अहिले चाहिँ म एकदमै बिजी छु। अहिले चाहिँ म प्रोफेसनल मेकअप अनि नेल आर्ट सिक्दैछु अनि त्यही भएर चाहिँ एकदमै भिडियो पनि हाल्नु पाएको छैन। बिजीको काठमाडौँमा भइन्जेल चाहिँ म खाना खाएँ, त्यसपछि चाहिँ 15-16 दिन नै भएछ मैले खाना नखाएको। अनि वेट पनि लस गरेको छु म खाना नखाएर, के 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 खानेकुराहरू फलफुल खाएँ अनि त्यसपछि खाजाहरू खाएँ, के गरेर चाहिँ म 7 केजी चाहिँ वेट लस गरेको छु है साथीहरू। 14-15 दिनपछि चाहिँ घरमै बनाएर थुक्पा खानु लागेको, त्यो पनि अहिले रातको कति बजी छ भने म खाँदै बोल्छु ल, बोरिङ हुन्छ क्या अनि है, खाँदै बोल्छु। अब राति पनि भइसक्यो, 10 बजेर गइसक्यो, छिमेकीलाई पनि डिस्टर्ब हुन्छ नि त। ल है, थमेलेर क्या, अब म खान्छु ल। दामी भएछ। 10 बजेर गइसक्यो, छिमेकीहरूलाई पनि डिस्टर्ब हुन्छ नि, बिस्तारै बोलिरहेको छु, तपाईँलाई कस्तो सुनिरहेको छ है भन्नु होला। अनि म सुरुमा चाहिँ मेकअप सिक्छु, त्यसपछि चाहिँ अनि नेल आर्ट सिक्छु। त्यही भएर चाहिँ एकदमै ढिलो भयो। म क्लासदेखि नै 8 बजीतिर निस्केको होला। घरमा आइपुग्दाखेरि 9 बज्न आँटिरहेको थियो, हिँड्दै आएको नि त। एक्सर्साइज पनि हुन्छ भनेर हिँड्दै आएको। यतिखेर भइहाल्छ क्या। भिडियो बनाउनु पाएको छुइनँ, कति भिडियो बनाउनु चाहिँ मन लाग्छ तपाईँहरूसँग होइन, कुरा गर्नु मन लाग्छ। अब हुन्छ नि, प्रत्यक्ष रूपमा नभए पनि यसरी अब भिडियो बनाउँदै बोल्दाखेरि चाहिँ तपाईँहरूसँग बोले जस्तै लाग्छ क्या। त्यही भएर चाहिँ धेरै पछाडि आएँ। म कन्टिन्यू भिडियोहरू देख्छु। हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला। बिजी छु अहिले म, कहीँ जानु पाएको छैन, बाहिर पनि श्रमदान गर्नु पनि पाएको छैन। अब खाना बनाएर खाने टाइम पनि हुँदैन क्या, अनि त्यो बाहिर बाहिर खायो आयो। दिनभरि गरिन्छ। यो डल्ले खोर्सानी मैले यस्तै काठमाडौँबाट ल्याएको, एकदमै अर्ग्यानिक हुन्छ। यो अकुबारीको टेस्ट एकदमै अर्ग्यानिक दामी छ। यो काठमाडौँको हावापानी र पाहाडको हावापानी चाहिँ सेम हुँदो रहेछ नि। यतातिर बेच्नु राखेकोहरू चाहिँ यस्तो एक दुई दिन राख्नु बित्तिकै कुहिन्छ होइन, तर म काठमाडौँमा आएको त्यत्रो 10-15 दिन भइसक्यो, एकदम टेस्टी छ क्या। यो टेस्टी पनि छ, यसको टेस्ट गुमेको पनि छैन अनि यो कुहेको पनि छैन क्या, एकदम पिरो छ, लास्टै पिरो। आज मेरो भिडियो क्लियर आउँदैन होला, मेरो लाइट पनि बिग्रियो क्या, भिडियो बनाउँदा बाल्ने लाइट थियो त्यो पनि बिग्रेछ, किन्ने बेला भइरहेको। अनि आज अरू बेला त म 8 बजे घर आइपुगिसकेको हुन्थेँ, 8 बजे त्यस्तै 7 बजे छुट्टी भएर 8 बजे घर आइपुगिन्थ्यो। आज चाहिँ नेल एक्सटेन्सन थियो क्या, एक हप्तासम्म चाहिँ आर्ट थियो भने आजदेखि चाहिँ नेल एक्सटेन्सन हुन्थ्यो, जस्तै नक्कली नङ लाउने। अनि आज चाहिँ अलिक ढिलो भयो। साह्रो पिरो भयो। बाटोमा आउँदा त सुनसान थियो, अँध्यारो सुनसानहरू क्या। म चाहिँ एकदम अनहेल्दी तरिकाले घटिरहेको छु। अब चाहिँ हेल्दी तरिकाले आफ्नो वेटलाई मेन्टेन गर्नु पऱ्यो भनिरहेको छु। एकदमै मोटी थियो नि त म, 65 केजी भइसकेको थिएँ। अनि 65 केजी भनेपछि आम्मामा अहिले 50 केजी। अहिले चाहिँ म 65 केजीदेखि 50 केजी छु। तौल बढ्नुको कारण चाहिँ नियमित एक्सर्साइज नगर्नु अनि धेरै मात्रामा चाहिँ मेरो एक्सपिरियन्स, मेरो भोगाइमा चाहिँ के भयो भने खाना धेरै खानाले रहेछ क्या। वाइट राइसले चाहिँ ओभर मोटाइँदो रहेछ। खाना कन्ट्रोल गरेपछि मेरो वेट सत्तै घट्यो क्या। तर यो थुक्पाहरू पनि अब राम्रो त होइन, स्वास्थ्यको लागि एकदम हानिकारक, किनभने यसमा झन् ग्लुटेन हुन्छ। थुक्पा भनेको त मैदाबाट बनिएको नि त होइन, मैदामा चाहिँ ग्लुटेन हुन्छ अनि ग्लुटेनले हाम्रो स्वास्थ्यमा झन् एकदमै नकारात्मक असर हुन्छ अरे। हाम्रो शरीरमा चाहिँ ट्याप्प ग्लुटेन टाँसिन्छ अरे। अनि पछि हामीले जति नै अब राम्रो डाइट गरे पनि, राम्रो खानेकुरा हेल्दी खाना खाए पनि त्यो जाँदैन अरे क्या, टाँसेको टाँसेको गर्छ अरे। त्यो भएर चाहिँ हामीले चाहिँ यस्तो थुक्पाहरू मैदाबाट बनेको चिजहरू खानु हुँदैन अरे। भर्खर थाहा हुँदैछ मलाई, तर पनि म अहिले खाइरहेको छु। अब भोलिदेखि चाहिँ म एकदम हेल्दी डाइट गर्दैछु साथीहरू। यदि तपाईँहरू पनि घट्न चाहनुहुन्छ भने चाहिँ खानामा चाहिँ एकदम ध्यान दिनुपर्छ। तपाईँले चाहिँ 4 भागको 1 भाग मात्रै खानुपर्ने हुन्छ खाना चाहिँ। सुरु सुरुमा त गाह्रो हुन्छ, पछि पछि चाहिँ बानी हुँदै जान्छ, हाम्रो पेटको साइज पनि घट्दै घट्दै जान्छ। अनि ठिक्क हाम्रो शरीरलाई चाहिने भनेको अब 10 क्यालोरी भएपछि पुगिहाल्यो क्या। त्यो भन्दा पनि बढी खान्छौँ, कम कम खान्छौँ, तर चाहिँ मोटाइँदो रहेछ क्या। खाँदा पनि अब एकदम चपाएर खानु अरे। तपाईँहरूलाई म एउटा कुरा भन्छु ल, हामीलाई खाना खाँदा पानी नै चाहिन्छ नि त अनिवार्य रूपमा। हामीले पानी नै त्यस्तो गरेको छौँ सानैदेखि, पानी पिउने खानासँग। त्यो चाहिँ एकदमै स्वास्थ्यको लागि हानिकारक अरे। यदि पानी नै पिउनु मन छ भने चाहिँ खाना खानु भन्दा आधी घन्टा अगाडि अथवा खाना खाएको आधी घन्टा पछाडि चाहिँ पानी पिउनु राम्रो अरे स्वास्थ्यको लागि। अनि खाना खाँदा चाहिँ एकदम टाइम दिएर खाएको राम्रो अरे। खाँदा पनि हामीले 32 पल्ट चपाएर चाहिँ खानु अरे। अनि त्यो खाँदाखेरि 32 पल्ट चपाएपछि हामीलाई पानीको जरुरत पर्दैन नि त, मजाले सहजै रूपमा हामीले त्यो निल्न सक्छौँ। त्यो भयो भने चाहिँ हामीलाई राम्रो हुन्छ, अड्किँदैनौँ सर्किँदैनौँ खाना खाँदा। मैले पनि बानी गरिराखेको थिएँ 32 पल्ट चपाएर बिस्तारै खाने। हामीले चाहिँ भन्छौँ नि पानी पिउनुपर्छ, खाना चाहिँ खानुपर्छ भन्ने, हामीलाई त अझै पनि त्यही कन्सेप्ट छ नि त, त्यही दिमागमा भरिरहेको छ नि त। तर पानी चाहिँ खानु रे अनि खाना चाहिँ पिउनु रे क्या। पानी चाहिँ बिस्तारै चुस्की लिँदै खानु रे, चियाहरू जसरी नै होइन।
अनि खाना चाहिँ एकदमै चपाएर, चपाएपछि त तरल हुन्छ नि त, तरल भएपछि त पिइन्छ जस्तो नि हो, त्यसरी पिउनु एकदम राम्रो रहेछ शरीरको लागि चाहिँ। एकैचोटि त हुँदैन, बिस्तारै फलो गर्दै गएपछि चाहिँ बानी हुन्छ, अनि त्यो आफ्नो आदत पनि बस्छ। अहिले चाहिँ एकदमै स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ क्या। हामी चाहिँ खाना नखाइकन होइन, आफ्नो पेट नभरिकन पनि दौडधुप गरेर, मेन भनेको त हामी पैसा कमाउनुको लागि एकदम दौडधुप गर्छौँ नि त, त्योभन्दा पनि आफ्नो स्वास्थ्य चाहिँ ख्याल राख्नु राम्रो थियो कि। अब आफ्नो आँखा अगाडि पनि देखिएको छ, आफ्नो परिवारभित्र नै। अब मेरो भेना पनि खाना पहिले स्कुल लाइफमा खाना टाइममा नखानु भएर चाहिँ उहाँलाई चाहिँ एकदम गाह्रो भइरहेछ। हाम्रो भेनाको चाहिँ दुइटै किडनी फेल भयो र खाना टाइममा नखानाले स्कुल लाइफमा हुन्छ नि, पढाइ भनौँ के भनौँ, खाना टाइममै नखाएर भयो, बिरामी हुँदै जानुभएपछि सुगरको बिरामी हुनुभयो, प्रेसरको, त्यस्तो हुनुभएपछि चाहिँ अब औषधि खानु पऱ्यो। औषधि खाएपछि त किडनीलाई हान्छ, त्यो किडनीलाई हानिसकेपछि त अब फेर्नुपर्ने हुन्छ। दुइटै किडनी फेल भइसकेपछि चाहिँ भक्तपुरमा उहाँको चाहिँ उपचार भइरहेछ साथीहरू। त्यो भएर चाहिँ खाना चाहिँ एकदम टाइम टेबलमा खानुपर्ने रहेछ क्या। जति नै पैसा कमाए पनि जे गरे पनि आफ्नो स्वास्थ्य राम्रो भएन भने त कामै छैन रहेछ नि त। जति कमाए पनि त कमाएकोले पुग्दैन रहेछ क्या साथीहरू। त्यही भएर चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ धेरै नै ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अब आफ्नै घरबाट बुझेको छु मैले चाहिँ। गाह्रो छ। त्यही हो साथीहरू, आफ्नै व्यवहार कुराहरूले गर्दाखेरि चाहिँ म तपाईँहरूसँग भिडियो ल्याउनु पाएको थिइनँ। अनि आज चाहिँ धेरै दिनपछि तपाईँहरूसँग भिडियो ल्याएको छु। अनि हेरिदिनुहोस् होला, तपाईँलाई कस्तो लाग्छ मैले भनेको कुराहरू होइन, मेरो विचार के कस्तो लाग्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। म अबदेखि चाहिँ जति सक्दो भिडियो चाहिँ चाँडो ल्याउने कोसिस गर्छु। तपाईँहरूले चाहिँ हेरिदिनु होला, जस्तै भए पनि श्रमदान नजानुको कारण पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हाम्रो अभियानको दाजु दिदी, हाम्रो समीर दाजु लगायतको टिमहरू चाहिँ अहिले रिहाई हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई। राम्रो कामको लागि आवाज उठाउँदा पनि उहाँहरू पक्राउ पर्नु भएको थियो। जे भए पनि सत्यको जित हुन्छ। यो चाहिँ ध्रुव सत्य कुरा हो। कलियुग भए पनि सत्य चाहिँ मरेको छैन साथीहरू। त्यही हो, अब अरूलाई कहिले पनि नराम्रो नगर्ने, बाचिन्जेली होइन, भनाभन जे जस्तो भयो मनमा यो त हुन्छ नि खालको रिस ईर्ष्या भन्ने कुरा चाहिँ राख्नु हुँदैन भन्छु म त। भरसक त अब अरूलाई नराम्रो पनि नसोचौँ, अरूलाई नराम्रो पनि नगरौँ भन्छु। कुनै कुनै अवस्था त्यस्तो नै परिरहेको हुन्छ। जति सक्दो चाहिँ आफूलाई कन्ट्रोल गर्ने कोसिस गरिरहेको छु। एक दिन मर्नु छ है, के गर्नु रिस राग बोकेर। मरेर लानु केही छैन। बोल्दा खानेको सुरुमा तपाईँहरूलाई चाहिँ सोध्नै बिर्सेको थिएँ क्या, तपाईँहरू सन्चै हुनुहुन्छ होला है? म पनि सन्चै छु अहिलेसम्म चाहिँ। तपाईँहरू सन्चै हुनुहुन्छ कि हुनुहुन्न, कहाँदेखि हेर्दै हुनुहुन्छ, सबैजनाले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त।
एकदम टेस्टी, मिठो, दामी दामी भयो। खाने सुरुमा बिर्सिगएछु, खाने सुरुमा भिडियो गर्दै गरेको पनि बिर्सिगएछु क्या। अनि लास्टमा मेरो बुढालाई धेरै धेरै मिस गरेको छु है। तिमी राम्रोसँग बस, राम्रोसँग काम गर ल। तिम्रो बुढी पनि एकदम मेहनत गरिरहेको छ यहाँ, बिहानदेखि बेलुकासम्म मेहनत एकदम गरिरहेको छ, दायाँ बायाँ केही छैन, एकदम ढुक्क भएर विश्वासको साथमा तिमी पनि काम गर त्यो भन्छु। अनि राम्रोसँग आफ्नो ख्याल गर्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, टाइममा खाना खानु ल। अन्तिममा धेरै धेरै माया, त्यहाँ मलाई पनि माया गर्नु नि फेरि, दायाँ बायाँ गर्ने होइन। Okay, thank you so much सबैजनालाई दिनसम्म भिडियो हेरिदिनु भएकोमा। अनि मैले चाहिँ खाइसकेँ। अनि तपाईँहरूले अहिलेसम्म पनि एकदमै धेरै माया गरिराख्नु भएको छ हुन्छ नि। यो मन्थभरि त मेरो 10-1500 सब्सक्राइब बढ्नु भएको छ हौ, धेरै धेरै खुसी लागेको छ। अनि तर सब्सक्राइब त बढ्नु भएको छ, तर भ्युजहरू चाहिँ गएको छैन। भिडियो चाहिँ पुरै हेरिदिनु होला है साथीहरू। भिडियोमा चाहिँ मैले के के कुराहरू चाहिँ सुधार्नु पर्ने छ त्यो विषयमा पनि टक्क लगाएर लेखिदिनुहोस् होला। त्यही अनुसार म पनि सच्याउँदै लानेछु। अनि मेरो भिडियो क्वालिटी त्यस्तो राम्रो पनि छैन, तर अब बिस्तारै क्वालिटीहरू पनि राम्रो ल्याउने कोसिस गर्नेछु। रिङ लाइटहरू पनि मेरो केही पनि छैन, सबै बिग्रेछ क्या। अब हुन्छ नि, अस्ति काठमाडौँ गएपछि, अस्ति घर गएपछि लाइटहरू नचलाएपछि पुरा बिग्रिँदो रहेछ हो। अनि त्यही भएर सबै बिग्रिरहेछ। अनि अँध्यारोमा बनाइरहेको छु भिडियो पनि। अनि तपाईँहरूसँग कुरा गर्नु मन परेर अनि कस्तो लाग्यो भनिदिनु होला। त्यही हो, अरू त के भन्नु, थकित भइरहेको छु बिहानैदेखि बेलुकासम्म, बाहिर घाम हेर्नु पाइँदैन, बसेको छ बसेको छ हो। अब टक्क मेरो कोर्सहरू सकेपछि चाहिँ मेरो स्किलहरू पनि तपाईँलाई देखाउँछु। अनि बाहिरको हाम्रो यहाँ धरानको ठाउँहरू, धरानमा के के बनिएछ, श्रमदान लगायत अन्य अन्य कुराहरू कता कता के के भइरहेछ भन्ने कुरा पनि देखाउँछु। हेर्दै गर्नुहोस् होला है साथीहरू। अनि fresh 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 video ल्याउँछु ल। Okay, thank you so much for watching this video. मन पऱ्यो भने के गर्नु होला भने, मन परे पनि नपरे पनि सपोर्ट चाहिँ गर्नु पऱ्यो साथीहरू। मेरो कमी कमजोरी चाहिँ टक्क लगाएर कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला, अनि म सुधार्नेछु। हस्, सेवा, नमस्ते, good night, see you next video.